साथीहरू, फेरि पनि यो मेरो भिडियोमा तपाईहरुलाई welcome गर्न चाहे। आज चाहिँ हामी यो चोक्टी भन्ने ठाउँमा यो कुखुराको खोर मर्मतको लागि आएका छौँ। अब यो वरिपरि टिनले बार्नुपर्ने भयो। हिजो राति चाहिँ यहाँनिर स्यालले हो कि केले हो यहाँनिर कुखुरा यो जालीबाट तानेछ। त्यही भएर अब यहाँ आएर हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। यहाँ दाइ अब तारहरू के के सामानहरू लिएर आउँछु भन्नुभएको छ। त्यही भएर हामी चाहिँ अहिले यहाँनिर आएर बसिरहेका छौँ। यो टिनहरूले चाहिँ अब यो वरिपरि बार्नुपर्ने भयो अरे। यहाँनिर यस्तो चाहिँ यो जालीबाट चाहिँ पुरा त्यहाँबाट कुखुरा चाहिँ तानेछ। स्यालले तानेको कि या बन्डाले तानेको कि राति 2 बजेतिर चाहिँ तानेछ। भाद्र भुत्रु गरेर कुखुरा र हजुरबा उठेर आउनुभएको अरे। यहाँनिर फेरि के बसिरहेको छ अरे, बुढाबुढी मान्छे खासै अब चिन्नु पनि भएन। अनि यहाँनिर चाहिँ अब यो टिनले चाहिँ यहाँनिर छेकिदिनु पर्ने भयो अरे। यहाँ हामी चाहिँ आएर बसिरहेको छौँ, दाइ आउनुभएको छैन। अब यतातिर चाहिँ यो वरिपरि टिनले बारेर कुखुरा चाहिँ अब यहाँ निकै छन्, 2000 कुखुरा छन्। 2000 कुखुरा अब भर्खर भर्खर सानै छन्। आज कति दिन भयो होला यिनीहरू, त्यही 20-22 दिनको कुखुरा चल्लाहरू भयो होला। अनि अस्ति चाहिँ हामीले यो बनाएर मर्मत गरेर गएको थियौँ। यो कार्टुन सार्टुन हालेर माथिदेखि छाना साना सबै बनाएर यो जाली साली हालेर यो बारबेर गरेर गएको थियौँ। फेरि आज चाहिँ यहाँ दाइले यो कुखुरा केले तानो भनेर चाहिँ यहाँ दाइले हामीलाई बोलाउनु भएको छ। अनि यहाँदेखि चाहिँ अब हामी यो आज यो लगाउनेछौँ। चल्ला चाहिँ अब निकै छन् यहाँ, यहाँदेखि परसम्म 2000 चल्ला चाहिँ छन्। अनि अब आज चाहिँ यो बारबेर गरेर जाने कुरो छ। अब अरू पनि भिडियोमा तपाईँलाई यहाँको सबै जानकारी गराउने नै छौँ।
28 दिनको चल्ला अब यतिको भएको छ हैन, चारो खाइरहेछ। यहाँ चाहिँ फेरि कस्तो छ भन्दाखेरि अटोमेटिकल पानी आउने रहेछ क्या। निरौला पोल्ट्री फार्म पानबारीको चाहिँ हो यो, हामीले हेरिरहेको छ अहिले चाहिँ हैन। पानी चाहिँ अटोमेटिकल आउने रहेछ, जति यहाँ तल खायो हैन त्यति आउने खालको सिस्टम रहेछ। अनि तपाईँको अघि राति चाहिँ यहाँबाट उपर त्यो कुनाबाट खिरखिरेले चाहिँ एउटा चल्ला आधी खाइदिएछ, उसको त्यो ऊ हालेर थुतुनो हालेर हैन। अनि त्यस पछाडि अहिले हामीलाई चाहिँ यो टिनले, यो अहिले देखिराख्नु भएको छ, यो टिनले चाहिँ टक्कै बारेर त्यहाँ पर पुगेको छ। त्यहाँबाट फेरि यो पुरै बार्दै ल्याउने चाहिँ हाम्रो अहिले काम भएको छ हैन। कुखुराहरू चाहिँ यहाँ लगभग कति जति हालेको भन्दै थियो दाइ, 2000 जति कुखुरा हालेको रहेछ।
2000।
अब त्यसमा अलिअलि मर्छ हैन, यहाँ अब निकै मरिरहेछ कता कता हो, यहाँ अघि हामीले देखिरहेको थियौँ। त्यही हो, अब लगानी ठुलो भयो भने चाहिँ कुखुरा पालनबाट पनि आम्दानी चाहिँ अब गरिरहेछन् मान्छेले हैन। त्यस्तै छ। अब अलि लगानी नहुनेलाई चाहिँ गाह्रै छ, लगानी हुनेलाई त अब नेपालमा पनि कमाइहरू राम्रै छ। हेर्न सक्नुहुन्छ कुखुरा पुरा 2000 कुखुरा चाहिँ यो खोरमा छ। पहिला हामीले नै यो बारबेर यहाँ माथिको सिलिङ यो कार्टुन सार्टुनहरू लगाएर गएको हो। आज चाहिँ पहिला चाहिँ हामीले यस्तो सिमेन्टेड गरेर यहाँसम्म जग उठाएर गएको, अनि त्यहाँबाट पनि खिरखिरेले आक्रमण गरेछ। एक चाहिँ खिरखिरे पाउँछ क्या चल्ला खाने, चल्ला चाहिँ यहाँ माथि गएर सुतेछ यो स्टेपमा, अनि त्यहाँबाट चाहिँ खिरखिरेलाई तान्नु सजिलो भएछ। अनि खिरखिरेले तानेर खाएछ राति चल्ला सल्ला। अब त्यही भएर आज हाम्रो काम बारबेरको काम खै अहिले खाना खाइन्जेलमा सकिँदैन होला, दिउँसो आएर एकछिन गर्नुपर्छ होला होइन। त्यस्तै त्यस्तै चलिरहेछ अब कुरोकानी। अनि अहिले जे होस् हावा चल्दो रहेछ यो ठाउँमा त, हावा मजाले चलिरहेछ। कुखुराहरूलाई पनि राम्रो भयो, अग्लो खोर भयो होइन, घोचोमा पनि हावा गुणुक्क हुने, टक्क कोही कोही यहाँ माथि चारो माथि नै पसेर सुतिरहेछ। यस्तै छ अब नेपालको कुखुरा पालन।
हेलो साथीहरू, नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। हामी चाहिँ आज अब यहाँ ब्रोइलरको खोरतिर काम धमाधम छ। यतातिर चाहिँ अब पल्लो खोर चाहिँ सिद्धियो, यो चाहिँ अब भाटाहरू एकदम बाक्लो हालेको छ, हावा अलिक छिर्ने र पछि गर्मी मौसममा अलिक समस्या हुने भयो भनेर जाली हाल्दैछौँ अहिले चाहिँ। यो भाटाहरू निकालेर यहाँ चाहिँ अब यस्तो पारेर जाली, यो पहिले चाहिँ पुरा बाक्लो भाटा भएको र अहिले चाहिँ भाटाहरू निकालेर पुरा यसरी जाली हाल्दैछौँ। भाटा चाहिँ एकदम बाक्लो रहेछ। योतिर अब बाँकी छ हाल्नलाई, यो तल्लो साइडतिर चाहिँ हालिदियो। यतातिर चाहिँ एकदम बाक्लो जाली छ। यो भाटा त्यो बाक्लो भाटालाई निकालेर चाहिँ पातलो पातलो बनाउने अनि त्यहाँबाट जाली हाल्ने काम चाहिँ यहाँ भइराखेको छ। हाम्रो चाहिँ जाली चाहिँ यसरी गरेर माथिसम्म हालेर तल यहाँ मुनि अर्को जाली छ, यो मुनिको जालीमा र माथिल्लो जालीको दुईटालाई मिलाएर लाउनु पर्ने छ। मुनिको चाहिँ अब पहिले लगाएको पुरानो जाली, त्यहाँ माथिदेखि चाहिँ अहिले नयाँ हालेको जाली चाहिँ गाँस्नुपर्ने। त्यसो गर्दा त्यता नपुग्ने रहेछ, फेरि त्यहाँ हाल्दा त्यता पुग्दैन। यतातिर चाहिँ यो जाली, यो चाहिँ एकदम पातलो खालको जाली रहेछ। यो चाहिँ हल्का यसो एक डेढ वर्षलाई काम दिने खालको मात्र। यो जाली चाहिँ अब अर्को जस्तो दह्रो चाहिँ होइन, यो एकदम पातलो, बुनाइ पनि पातलो खालको जाली। यो चाहिँ यहाँ चाहिँ अलिकति कुखुरा सारियो तल्लो खोरदेखि। यस्तो छन् कुखुरा चाहिँ यहाँ। यो आज 29 दिनको कुखुरा अरे। यिनीहरू त ठिकठिकै छन्। तल्लो खोरमा चाहिँ अलिक मसिनो मसिनै छन्। यतातिर चाहिँ सबै तिरपल हालेको छ। यो तिरपल यसलाई चाहिँ निकालेर यत्तिको छन् बाक्लो भाटा। यो भाटालाई चाहिँ सबै निकाल्ने र जाली हाल्नुपर्ने छ। जाली चाहिँ अब यसले कति पुग्छ, यो जालीले नपुगे पहिलेको पुरानो जाली रहेछ, त्यो अर्को तल्लो खोर लड्दाखेरि भेला गरेर राखेको जाली, त्यो जाली हाल्नुपर्नेछ। र चाहिँ पानी चाहिँ एकदम अटोमेटिक झर्ने, चारो मात्रै मान्छेले हाल्ने, पानी चाहिँ एकदम पाइपबाट ड्रमबाट जोइन गरेर ल्याएको छ। एकैचोटि अर्को चप्पल कता राख्नुभयो? अनि यो कुखुरा खोरमा हाल्न चाहिँ दाइले चप्पल पनि अर्को ल्याइदिनु भएको छ, भित्र छिर्नको लागि चाहिँ, बाहिरको चप्पल लाउनु हुँदैन भनेर। अनि हजुर ऊ तल्लो बुढोले ए हामी चाहिँ यहाँ बाँध्न थाल्यौँ। तल्लोमा चाहिँ हामीले हिजो मुनि टिन ठोक्यो, यसरी टिन ठोक्यो। टिन ठोकेर अब त्यो चाहिँ अब रेडी भइसक्यो। अब यसलाई चाहिँ यहाँ टिन चाहिँ ठोकिसकेको छ पहिले नै। यहाँ चाहिँ हामीले माथि जाली हाल्ने काम मात्रै गरिँदैछ आज चाहिँ।
ल काम चाहिँ धमाधम भइरहेछ। भाँडा परेबाट निकाल्दै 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 बिच बिचबाट होइन, त्यो सानो आराले काट्दै निकाल्दै पातलो बनाउँदै अनि त्यहाँ चाहिँ जाली लाउने हो। त्यो भएर भाँडा निकाल्ने काम चाहिँ यहाँसम्म आइपुग्यो है। यो काँटी चाहिँ नि फाल्नु हुँदैन है, खुट्टा गल्छ। परबाट निकाल्दै निकाल्दै आउने होइन, पर बाक्लो छ। अनि यहीँ पुग्यो भने चाहिँ बिच बिचबाट निकाल्दै एकदम गाह्रो हुँदो रहेछ। निकाल्दै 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 ठोक्दै निकाल्दै काम गर्नु चाहिँ एकदम गाह्रो छ। यहाँसम्म निकाल्ने। अहिले बिहान चाहिँ यति बारिसकेर भात खानु जानुपर्छ होला। भरे आएर बाँकी रहेको काम चाहिँ भरे आएर गर्नुपर्छ। अब अहिले बाटो निकालिसक्ने, त्यस पछाडि पल्लो जालीले कहाँसम्म भेट्छ होइन, अनि त्यो नभेटेको चाहिँ फेरि अर्को जाली काटेर टिन काट्ने कैँचीले अर्को जाली काट्ने, त्यहाँ हाल्ने, अनि मजाले चाहिँ हावा चाहिँ भित्र जाओस् कुखुराहरूलाई भनेर यो गर्नु आँटेको रहेछ। त्यही छ साथीहरू, काम चाहिँ धमाधम भइरहेको छ, नयाँ काम भइरहेछ होइन, अलिकति खुल्ला पनि हुँदो रहेछ।